म रुमको खोजीमा थिएँ अनि फाइनल्ली गाइज रुम चाहिँ मिलिसकेको छ है। मेरो साथी बसिरहेको यो फ्लाइट चाहिँ खाली हुने भयो। यो फ्लाइटमा चाहिँ ट्याक्क चाहिँ म बस्ने भन्ने सोचिरहेको छु। 1000 रुपियाँको तेल हाल्दाखेरि त कति आउँदो रहेछ। यहाँ फर्निचरमा आएर यसो बेडहरू दिएको, सोफाहरू, बेडहरू। अब फ्लाइटै लिने भएपछि त सरसामानहरू चाहियो। सोफाकै पर्ने रहेछ यार, नर्मल खालको पनि 20-22 हजार पर्ने रहेछ यार। तनाव छ अब यार। मैले खाटहरू अर्डर गरेको छु, खाट, त्यस पछाडि सोफाहरू अर्डर भएको छ, त्यो चाहिँ अब भोलि आउँछ। सामान के के ल्यायौँ भने एउटा यहाँ सिरक लिएर आयौँ यी, त्यस पछाडि यहाँ तन्नाहरू, सिरकको खोलहरू लिएर आयौँ यी दुई तिन जोर, त्यस पछाडि सिरानीको खोल लिएर आयौँ। अलिकति कस्तो कस्तो मन चाहिँ हुने रहेछ क्या अलिकति। ओहो यार, अब यत्रो 2-3 वर्ष त आफ्नै घर जसरी बस्यो नि त तल पनि, अनि अलिकति कस्तो कस्तो चाहिँ लाग्ने रहेछ। ओहो, घरै आफ्नै घर छोड्न लागे जस्तो चाहिँ हुने रहेछ। कति खुसीको मोमेन्टहरू पनि बिताइयो त्यो घरमा, कति दुःखको मोमेन्टहरू पनि बिताइयो। हेलो एन्ड नमस्ते guys, it is me Salin Chhetri. I hope तपाईँहरू सबजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन र बबालै छु, एकदम बबाल छु। आजको दिनको सुरुवात पनि एकदम मिठो भइसकेको छ। अनि आजको भ्लग स्टार्ट हुँदैछ मेरो यता भाउजूको घरबाट। विगत म लगभग लगभग भनौँ न 15-20 दिन नै भइसक्यो होला, यतै माथि नै बस्दै आइरहेको छु। एक्सिडेन्ट पछाडि तल रुममा बसेँ, अलि दिन तल रुममा बसेँ, त्यस पछाडि माथि आएँ। किनकि अब अहिले सिचुएसन कस्तो छ भने अलिकति मसँग अब एउटा साथी मलाई चाहिन्छ, जस्तो कि मेरो मगर साथी एउटा चाहिन्छ। अब तल रुम मेरो अलिकति सानो पनि छ, अनि त्यस पछाडि तल बस्ने ठाउँ अलिकति काचक कुचुक हुन्छ भनेर चाहिँ, अनि अब डिस्टर्ब पनि हुन्छ भनेर चाहिँ खासमा हामी चाहिँ यता माथि नै बस्छौँ। किनकि माथि भनेको मेरो भाउजू भतिज हुनुहुन्छ, अनि दाइ हुनुहुन्थ्यो, दाइ पनि बाहिर जानु भइसकेको छ, छुट्टीमा आउनुभएको थियो, बाहिर जानुभयो। अनि सिधा कुरा गर्नुपर्दा चाहिँ खासमा किन चाहिँ म यतातिर पनि थिएँ भने एउटा रुमको खोजीमा थिएँ म चाहिँ, एउटा फ्लाइटै लिनुपर्ने भन्ने सोचिरहेको थिएँ, अस्ति नैदेखि नै सोचिरहेको थिएँ। किन चाहिँ फ्लाइट लिनुपर्ने सोचिरहेको थिएँ भने मैले चाहिँ अब मेरो लागि मात्र होइन नि त, किनभने मेरो दाइ छ, साथी हुन्छ, कहिलेकाहीँ अब गाउँबाट भेनाजुहरू आउनुहुन्छ, दिदीहरू आउनुहुन्छ, कहिलेकाहीँ आमा बुबाहरू बिरामी भएर लिएर आउनुपर्छ भन्दा अब सधैँभरि अन्त अन्त जाँदा पनि अलिकति अप्ठ्यारो हुन्छ भनेर चाहिँ अब आफ्नै एउटा भयो भने आफैले सरसामान जोड्न सक्यो भने, अहिले एकैचोटि किन्न नसकेला तर बिस्तारै बिस्तारै सरसामानहरू किन्न सक्यो, बिस्तारै बिस्तारै जोड्न सक्यो भने त आफ्नै लागि हो नि त। सो त्यो कारणले गर्दा चाहिँ अब हल्का रिस्क लिउँ भनेर नै हो। किनकि अब तल रुममा पनि राम्रै थियो, बसिरहेको थियौँ, सबै कुराहरू चलिरहेको थियो, पुगिरहेको थियो। अब साथीहरू भइसके पछाडि अब भेनाजुहरू आउनुहुन्छ काम गर्न यताउति हुँदाखेरि चाहिँ अलिकति हामीलाई चाहिँ अब फ्लाइटकै आवश्यकता, फ्यामिलीलाई नै, फ्यामिली बस्नको लागि नै चाहिँ फ्लाइटकै आवश्यकता परेर चाहिँ म रुमको खोजीमा थिएँ। अनि फाइनल्ली गाइज रुम चाहिँ मिलिसकेको छ है। अस्तिदेखि नै रुम यहाँ मिल्छ मिल्छ भन्ने कुरा थियो, यही भाउजू बस्नेभन्दा तल्लो फ्लोर चाहिँ। तर हाम्रो मेरो साथी मगर साथीको चाहिँ अङ्कल बस्नुहुन्थ्यो त्यहाँ। अब मगर साथीको अङ्कल, अङ्कलको बुबा, मगर साथीको हजुरबुबाहरू बस्नुहुन्थ्यो, हजुरबुबा बित्नुभयो। सो स्याड न्युज है, अस्ति जस 15-20 दिन भयो होला बित्नु भएको। त्यस पछाडि अब मगरको अङ्कल पनि बाहिर जाँदै हुनुहुन्छ। सो यो फ्लाइट चाहिँ खाली हुनुभयो है। यो अहिले मेरो साथी बसिरहेको यो फ्लाइट चाहिँ खाली हुनुभयो। यो फ्लाइटमा चाहिँ ट्याक्क चाहिँ म बस्ने भन्ने सोचिरहेको छु। अब बस्ने भन्ने सोचिरहेको छु भन्दा पनि बस्ने फिक्स नै भइसक्यो। रुम घरबेटी अङ्कललाई कुरासुरा गरेर सबै कुराहरू फिक्स गरिसक्यौँ। तल हामी घरमा बसेको चाहिँ के भन्छ दाईको घर, यहाँ माथि बसेको चाहिँ बहिनीको घर हो क्या, यो चाहिँ नयाँ घर हो। सो अब यहाँनिर चाहिँ हामी सर्नु पर्ने हुन्छ। त्यो तर्खरको लागि चाहिँ अब हामीले के के प्रोसेस चाल्नुपर्ने हो, सामानहरू के के किन्नुपर्ने हो, त्यसको लागि लागि पर्नुपर्ने हुन्छ। हामीले चाहिँ अब तल रुममा सामान छ, किचनहरूको लागि हरेकको लागि सामान छ, एउटा रुमको लागि हरेक कुरा सामान छ, तर लिभिङको लागि चाहियो, अर्को मेरो रुमको लागि चाहियो। अब मेन भनेको अब लाइभ बस्नु पऱ्यो, काम आफ्नो के छ त्यसमा फोकस गर्नु पऱ्यो, टिकटकको लागि फोकस गर्नु पऱ्यो मैले होइन। अब आफ्नै भएपछि त अब डिस्टर्ब पनि भएन अरूलाई भन्ने कुरा गरेर चाहिँ ट्याक्क फ्लाइटै लिएर बस्न खोजेको। सो फाइनल्ली रुम चाहिँ फिक्स भइसकेको छ। अब चाहिँ हामी तल जानुपर्ने हुन्छ। अब भयो भने हामी भोलितिरै पर्सितिरै रुम सरिन्छ होला सर्नु चाहिँ। अब तल जानुपर्ने हुन्छ। तल गएर के के हो कुराहरू बुझ्नु पऱ्यो, के के सामान चाहिन्छ सबै एस्टिमेट गर्नु पऱ्यो। अब तल मेरो दाइ पनि छ। अनि प्लस सुरुमा चाहिँ अब हामी मगरेको सामान लिन जानुपर्ने छ। जाने अन्त साथी?
सुन न, तिम्रो भ्लग हेर्छु रे।
कसले?
त्यो आन्टीहरूले।
ए अब भरे बेलुका आएर नाम भन्दै, नाम भनिदिस्।
नाम भन्दै ल। सलिन छेत्री भ्लग्स भन्दै।
लाजै लाग्यो मलाई त। यो आन्टीहरू कस्तो कस्तो माया लाग्दो हुनुहुन्छ यार, क्या मलाई त माया लाग्छ, आफ्नै आमा जस्तो लाग्छ बिचरा। हामी यो उमेरमा यसरी हिँड्दा छौँ, आन्टीहरू यहाँ कस्तो दुःख गर्नुहुन्छ यार, क्या लाग्छ लाग्नु। ठिक छ है त गाइज, अब तल जान्छौँ, के के हुन्छ अपडेट अझै गर्छु। हाम्रो सुरुको काम भनेको चाहिँ बाइकमा तेल हाल्नु पऱ्यो, तेल नै छैन यार। थेट तेरिका, लो फ्युल मोड भनेर देखाइरहेको छ।
सुरुमा गएर तेल हाल्नु पर्यो बाइकमा, त्यस पछाडि कुरा हुन्छ। आइसक्यौँ हामी माथिबाट, माङ्काल चोकदेखि हामी तल दुवाकोटबाट आइपुगिसक्यौँ। यता राधे राधे पुग्न लागिसक्यौँ निकोसेरा। त भरि भोलाइ साथी, 1000 रुपियाँको तेल हाल्दाखेरि त कति लिटर आउँदो रहेछ? कति लिटर आउँदो रहेछ? 6 लिटर जति लगभग। 5.5-6 लिटर तेल भएपछि त यार तेरिका 5 दिनलाई पुग्यो, 5 दिनलाई। ल जाउँ जाउँ जाउँ। अब त लाइन पनि ट्याक्क देखाउँछ। अघिसम्म त जिरो लाइन देखायो, लो फ्युल मोड भन्ने देखाइरहेको थियो अनि आट भरियो। हालिदिएको तेल। अब के गर्नु, बाइकमा तेल हालेन भने फेरि तनाव छ यार गाइस, हिँड्दैन, तेल नहाली हिँड्दैन। अनि त्यस पछाडि फेरि तेल कम भयो भने एफआई गयो भने टेन्सन, गाह्रो। अब चाहिँ हामी सल्लाह जानु लाग्यो। सल्लाह गएर साथीको गाउँबाट सामान आउँदैछ अङ्कलको, त्यो सामान लिएर आउँछौँ, त्यस पछाडि हुन्छ मेरो कुराहरू। सल्लाहघारी गएर साथीको काम पनि सकाइयो। साथीको काम सकाएर पनि यता आएर आफ्नो पनि लगभग लगभग यहाँ कामहरू हुँदैछ। यहाँ फर्निचरमा आएर यस्तो बेडहरू बुझेको, सोफाहरू, बेडहरू। अब फ्लाइट लिने भएपछि त सरसामानहरू चाहियो। अब तल रुममा केही पनि छैन सरसामानै, एउटा खाट छ, अलिअलि किचनको सामानहरू मात्रै छ। अब किचनको सामान किन्नु परेन, एउटा रुमको लागि किन्नु परेन। अब लिभिङमा पनि चाहिएको सोफाहरू, पाहुना पासाहरू आउनुहुन्छ, साथीभाइहरू आउनुहुन्छ, अनि त्यस पछाडि अब बेड चाहियो भनेर बेडहरू पनि बुक गरिसक्यौँ, सबै कुराहरू बुक गरिसक्यौँ। यहाँ फर्निचरमा आएर सबै कामहरू हाम्रो सकिसक्यो। म अनि हाम्रो मगर साथी, बाइक यता छ, ऊ दाइ भाउजू आएर चाहिँ यहाँ सबै फिक्स गरिसक्यौँ। भर्खरै हेरेको, अब भित्र हेर्नु गएको, माथि माथि कता कता हेर्नु गएको, 1 घन्टा जति बित्यो होला। अब कुन लिने कस्तो लिने भन्ने कुराहरू हुन्छ। अब बजेट पनि धेरै छैन, अलिक सस्तो मस्तो लिनु पऱ्यो, काम चलाउने खालको। त्यही भएर अब जे होस् मिडियम भनौँ न, धेरै हाई बजेटको पनि होइन, धेरै कमको पनि होइन, ठ्याक्क मिडियम साइजको चाहिँ हामीले सबै कुराहरू म्यानेज गरिसक्यौँ। अब यो चाहिँ सायद हाम्रो भोलि सामान लिएर जाने काम चाहिँ भोलि हुन्छ होला। सबै सामान लिएर जाने काम चाहिँ हाम्रो भोलि हुन्छ। अनि प्लस अब हामीलाई चाहिने भनेको के भन्छ, उता म्याटहरू चाहिन्छ, कार्पेटहरू चाहिन्छ, अनि त्यस पछाडि पर्जाहरू चाहिन्छ। त्यो चाहिँ हामी अब अर्को पसलतिर गएर बुझ्छौँ। आज फिक्स गरेर यहाँ पनि बैना दिइसक्यौँ। अब माथि गएर पनि हल्का बैना छोडेर चाहिँ भोलि बेलुकासम्म चाहिँ हाम्रो रुममा फिक्स गर्नुपर्ने हुन्छ, सबै सामानहरू ल्याउनु पर्ने हुन्छ। जे होस् गाह्रो हुने रहेछ यार यो, तेरिका लास्ट महँगो हुने रहेछ हो। त्यो अनएक्सपेक्टेड कुराहरू यति महँगो यार, यो खाटहरू यार 15-20 हजार एउटाकै भन्ने यार। अनि यताउति भन्दाखेरि त यार टन्नै पैसा जाने रहेछ नि त। आम्मामामा, सोफाकै पर्ने रहेछ यार, नर्मल खालको पनि 20-22 हजार पर्ने रहेछ यार। तनाव छ अब यार, अब के गर्ने होला अब। अब यस्तै हो, अब केही गर्नै पर्छ। सामानहरू जोड्यो भने आफ्नै लागि हो जस्तो लाग्छ मलाई चाहिँ। पछि अब आफ्नै लागि त हो नि होइन, सबै कुराहरू आफ्नै लागि त हो। जे गरे नि अब पछि पनि फ्लाइट लियो भने किन्नै पर्छ, अहिले पनि किन्नै पर्छ भने चाहिँ किन्नै पर्ने हुन्छ। अब जे होस् दाईहरूले भाउजूहरूले सबै कुराहरू म्यानेज गर्दै हुनुहुन्छ। होप अब राम्रो होस्, सोचेको जस्तो होस्। अनि मेरो रुममा पनि राम्रो डेकोरेसन गर्नुपर्ने छ, त्यो पनि बिस्तारै बिस्तारै हुन्छ। तपाईँहरूलाई म देखाइहाल्छु, अपडेट दिइहाल्छु। अहिलेको लागि चाहिँ यहाँको सामान फिक्स भयो। अब अर्को ठाउँमा हामी जाँदैछौँ सबैजना। जय शम्भु। फाइनल्ली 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 गाइज, रात पनि परिसक्यो, माथि रुममा आइसकेँ म। यताउति बिजी बिजी बिजी, यति बिजी भयो कि, यति बिजी भयो कि भिडियो बनाउनु त ध्यानै भएन। अब काम पनि गर्नु पऱ्यो, यता पनि जानु पर्ने, उता पनि जानु पर्ने, 10 ठाउँ डुलेर जे होस् लगभग लगभग काम चाहिँ मेरो सकियो। रुमको लागि सामानहरू गर्ने, अघि नै भनिहालेँ, खाटहरू अर्डर गरेको छु, खाट, त्यस पछाडि सोफाहरू अर्डर भएको छ, त्यो चाहिँ अब भोलि आउँछ। अनि माथि पनि अहिले सामान हामीले लिएर आइसकेका छौँ, यति सामान चाहिँ हामीले लिएर आइसकेका छौँ। अब तल किचनको लागि तल रुममा, मेरो रुममा छ सामान, अनि त्यस पछाडि एउटा रुमको लागि छ, जस्ट हामीलाई चाहिँ लिभिङको लागि अनि त्यस पछाडि मेरो रुमको लागि चाहिएको हो। सो अब लिभिङको लागि पनि सबै अर्डर गरेर आइसकेको छ। अब भोलि नापेर चाहिँ हुन्छ नि, नापजाँच गरेर चाहिँ कति कार्पेट लाग्ने रहेछ, के लाग्ने रहेछ भनेर चाहिँ हामीले त्यो एस्टिमेट निकाल्नु पर्ने हुन्छ। त्यस पछाडि भोलि सर्नुपर्ने हुन्छ। अहिले म बस्ने घर माथिल्लो मेरो भाउजूकोमा छु। अनि सामान के के ल्यायौँ भने एउटा यहाँ सिरक लिएर आयौँ यी, त्यस पछाडि यहाँ तन्नाहरू, सिरकको खोलहरू लिएर आयौँ यी दुई तिन जोर, त्यस पछाडि सिरानीको खोल लिएर आयौँ, अनि त्यस पछाडि यहाँनिर पर्दा लिएर आयौँ है। यति सामान चाहिँ हाम्रो आइसकेको छ। अब अरू चाहिँ सामानहरू आउन बाँकी छ। अब जे होस् गर्नै पर्यो, अब उमेर पनि यही हो है।
अब फ्यामिली भएपछि अलिकति अब सबैजना मिलेर बसौँ न भन्ने कुरा हो। अनि अब तल पनि त्यस्तै भयो, अलिकति सिचुएसन त्यस्तै भयो। त्यही भएको कारणले चाहिँ अब म यता बस्नुपर्ने भयो। दाइ पनि यतै बस्नुहुन्छ। तल पनि हामी लगभग लगभग 3-4 वर्ष त हामी बस्यौँ होला तलको रुममा पनि। आन्टीकोमा राम्रै थियो, राम्रै व्यवहार गर्नुभयो आन्टीले पनि। जे होस्, अलिकति कस्तो कस्तो मन चाहिँ हुने रहेछ क्या अलिकति, ओहो यार, अब यत्रो 2-3 वर्ष त आफ्नै घर जसरी बस्यो नि त तल पनि। अनि अलिकति कस्तो कस्तो चाहिँ लाग्ने रहेछ, ओहो, घरै आफ्नै घर छोड्न लागे जस्तो चाहिँ हुने रहेछ। अनि अघि म त्यति बेलामा एकछिन रुममा पसेको थिएँ, मलाई त कस्तो खल्लो फिल भयो, चुप लाएर माथि आएँ। अनि अब भोलि सामान लिने बेलामा पनि जान्न जस्तो लागिरह भने मलाई त त्यो अलिकति इमोसनल हुने रहेछ, किनकि अब त्यो घरमा बस्ने टाइममा चाहिँ अब छुट्टै मेमोरीहरू थियो मेरो अब है, धेरै मेमोरीहरू थियो। कति खुसीको मोमेन्टहरू पनि बिताइयो त्यो घरमा, कति दुःखको मोमेन्टहरू पनि बिताइयो। त्यही घरमा बसेर धेरै राम्रो पनि भयो है, धेरै राम्रो भयो त्यो घरमा बसेर। सुरुमा स्टार्टिङ लेभलमा, जिरो लेभलमा त्यो घरमा बसेको मान्छे जे होस् अहिले धेरै राम्रो हुँदैछ। सबैले माया देखाउनु भइरहेछ, त्यसको लागि सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि अब तल पनि अब आन्टीहरूको पनि अब हामी आन्टीहरूको फ्ल्याटमा बसेको हो, आन्टीहरूको तिनवटा रुम, हाम्रो एउटा रुम थियो। अब यहाँ चाहिँ अब फ्ल्याटै भएपछि मेरो दाइ, मेरो भेनाजु पनि यतै काम गर्न आउनुहुन्छ काठमाडौँतिर। भेनाजु बस्नुहुन्छ कहिलेकाहीँ, कहिलेकाहीँ अब मेरो माइली दाइ भाउजू आउनुहुन्छ, कहिलेकाहीँ आमा बुबाहरू बिरामी पर्दा आउनुहुन्छ। त्यो भएपछि आफ्नै फ्ल्याटमा बस्दाखेरि राम्रो पनि हुन्छ। अनि अब साथीभाइहरू आइन्छ कहिलेकाहीँ, कहिलेकाहीँ के हुन्छ, रमाइलो गर्ने मोमेन्ट हुन्छ है। त्यो बेलामा चाहिँ अनि आफ्नैमा हुँदाखेरि चाहिँ अलिकति राम्रो हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। अनि मैले दाइसँग पनि कुरा गरेँ, मेरो दाइसँग। अनि दाइले पनि हुन्छ नि त, अब दाजुभाइ मिलेर गरौँ न त भन्नुभयो। अनि घरमा अब जे जे जस्तो भने आमा बाउलाई त सोध्नु पऱ्यो, बस्ने त यहाँ काठमाडौँमा हामी हो, तर आमा बाउलाई पनि सोध्नु पऱ्यो नि त। सो मैले आमा बुबालाई पनि सोधेको, अनि आमा बुबाले पनि राम्रो प्रतिक्रिया दिनुभयो। हुन्छ नि त, गर्न त केही पऱ्यो भने हामी पनि छौँ भन्नुभयो। अनि यहाँनिर अब जो सबै कुराहरू ठिकै छ, अब भोलि सरिन्छ। अहिले चाहिँ यहाँ तल हाम्रो मगरेको चाहिँ अलिअलि सामानहरू, मगरको अङ्कलको चाहिँ सामानहरू माथि सार्ने काम हुँदैछ। आज आदि जस्तो सार्नुहुन्छ होला एक टिप, त्यस पछाडि भोलि एक टिप लिएर जानुहुन्छ अरे। अनि त्यस पछाडि चाहिँ हाम्रो सामानहरू, किचनको सामानहरू सबै ल्याउनु पर्ने हुन्छ। बिस्तारै बिस्तारै धेरै सामानहरू जोड्नु पर्ने छ। यहाँ पनि इन्टरनेट छैन, इन्टरनेट हाल्नु पर्ने छ। अनि त्यस पछाडि दराजहरू यताउति सबै कुराहरू जोड्न पाइयो भने आफूले जोडेको सम्पत्ति त आफ्नै लागि हो नि त। सो त्यो कारणले गर्दा अब गर्नुपर्छ, बिस्तारै बिस्तारै जोड्नुपर्छ, एकैचोटि त हुँदैन। अहिले भनेको नर्मल्ली किचनको लागि सामान भयो, अनि त्यस पछाडि लिभिङ रुमको लागि सोफाहरू पनि भयो, दाइको रुमको लागि पनि तलको सबै बेडहरू सबै सामानहरू छ। मेरो रुमको लागि चाहिँ मैले जे होस् सबै अर्डर हानिसकेको छु। अब भोलितिर आउँछ भनिहालेँ अघि नै। त्यस पछाडि चाहिँ अब राम्रो गर्नुपर्छ है, अब लाइभ बस्नु पऱ्यो, अरूभन्दा पनि लाइभ साइभ बस्नुपर्छ आफू है। अनि अलिक डिस्टर्ब, मान्छेलाई डिस्टर्ब गर्नु पनि भएन। अब आफ्नै फ्ल्याट भएपछि त एउटा रुममा ड्याङ्ग ढोकासोका लाएर रमाइलो गर्न पाइयो। अब लाइभ बसेपछि अब अलिकति राम्रो भएको टिकटकमै हो, लाइभ बसेपछि अलिकति जोस दिनु पऱ्यो, कराउनु पऱ्यो, इन्टरटेनमेन्ट दिनु पऱ्यो, रमाइलो गराउनु पऱ्यो नि त। त्यो कारणले गर्दा चाहिँ अब चाहिन्छ नै जस्तो लाग्यो, आवश्यकता जस्तो लाग्यो। पहिला अलिक सानो पनि थियो, अलिकति एडजस्ट भइरहेको थियो। अब जे होस्, मान्छेलाई चाहिँ जति पनि जहिले पनि हुन्छ नि होइन, जति जे भए पनि आवश्यकता पुरा हुँदैन भनेको चाहिँ हो क्या। अब त्यही रुममा पनि हामी चार पाँचजना एडजस्ट गरिरहेको थियौँ भने अहिले अब जे होस् अलिक खुल्ला रुम चाहियो, आफ्नो आफ्नो प्राइभेट रुम होस्, प्राइभेट ठाउँ होस् भन्ने कुराहरूले गर्दा पनि अब गरौँ भन्ने भयो। पहिलेदेखि नै प्लानिङ चाहिँ थियो, अब ठाउँ भेटेको थिएन राम्रो, चित्त बुझ्नु पऱ्यो आफूलाई। अनि अब आफू लाइभ पनि बसिन्छ, लाइभ बसेपछि डिस्टर्ब हुन्छ, फेरि आज बस्यो भोलि घरबेटीले ल निस्कि मेरो घरमा डिस्टर्ब हो भन्यो भने त खत्तम हुन्छ नि त। त्यो कारणले गर्दा चाहिँ धेरै सोच्नुपर्ने थियो मैले चाहिँ। अब मैले यो कुराहरू पहिला पनि भोगिसकेको छु। लाइभ बस्दा अरूलाई डिस्टर्ब हुन्छ, अब गाली पनि कति खाएको छु कति ठाउँमा। अब मेरै घर तल बस्दाखेरि पनि अब मलाई घरबेटी आन्टीले चाहिँ केही पनि नभन्ने, तर बाहिरको मान्छेहरूले चाहिँ बाहिर साउन्ड गयो भने चाहिँ मलाई गाली गर्नुहुन्थ्यो। अब लाइभ भनेको बेलुकै हो बस्ने, दिउँसोतिर यताउति हिँडिहालिन्छ। अनि अब आफ्नै रुममा भएपछि राम्रो हुन्छ भन्ने कुरा हो। सामान देख्न सक्नुहुन्छ, यति सामान ल्याएको छु। के साह्रो महँगो हो सामानहरू पनि, आमामामामामा। धन्न मलाई त मेरो फ्यामिलीले सपोर्ट गरिरहनु भएको छ, दाइले सपोर्ट गरिरहनु भएको छ, त्यो कारणले मलाई सहज भइरहेछ अहिले। हुन त अब अघिदेखि मैले मेरो मेरो भनिरहेको छु, मेरो भन्दा पनि हाम्रो हो, एउटा फ्यामिलीको लागि भनेर लिएको हो है। अब तल भोलि हामी सरिन्छ होला, अब राम्रो गर्नुपर्छ, बिस्तारै बिस्तारै वाइफाई पनि हाल्नुपर्छ, त्यस पछाडि झन् राम्रो गर्नुपर्छ, अब बवाल गर्नुपर्छ, बवाल बवाल बवाल। अब राम्रो गर्नुपर्छ, लाइभतिर जोसिनुपर्छ अलिकति। त्यही अलिकति नराम्रो लाग्यो भन्ने कुरा चाहिँ तलबाट रुम अब राम्रो हुँदा हुँदै पनि अब सर्नु पर्यो भनेर मात्रै हो। घरबेटी आन्टीले पनि अब आफ्नै आमा जस्तो माया गर्नुहुन्थ्यो। दाइ बाहिर गयो भने पनि खानासाना पकाएर दिने, हरेक कुराहरू गर्नुभएको थियो मलाई। त्यो मोमेन्टहरू अघि सम्झिँदाखेरि त त्यो एकैचोटि क्या, त्यो सुरुदेखिको अन्तिमसम्मको एकैचोटि सम्झना आयो क्या मलाई। यस्तो यस्तो भएको थियो, यस्तो यस्तो भएको थियो, सिधै फर्र किताब सके जस्तो क्या, त्यस्तो फिल भएको थियो। अब के गर्नु त, अब जिन्दगी हो, यस्तै छ। अब जे लेखाएको छ त्यही भोग्नुपर्छ, जे पर्छ त्यही टर्छ। अब के गर्नु त, छोरा मान्छे हो है, अब जोसिनु पऱ्यो। यत्रो भयो, दुनियाँ अर्कै भयो, एक्सिडेन्ट पछि झन् के के भयो भयो। अब ठिकै छ, त्यो कुराहरूलाई बिर्स्यौँ, किनकि जहिले पनि त्यो एक्सिडेन्ट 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 भनेर सम्झ्यो भने पनि झन् आफैलाई ल्याङ हुन्छ। एक्सिडेन्ट भयो, अब मेरो त यस्तो भयो उस्तो भयो भन्ने हुन्छ। कुल हुनुपर्छ। अब आगामी दिनहरूमा राम्रो गर्न पाऊँ, त्यसरी नै साथ सपोर्ट माया दिनु होला तपाईँहरूले चाहिँ है। अनि अब आज यस्तै भयो, अब सामानहरू किन्न गइयो, कहिले कता कहिले कता, अब यो किन्न एक ठाउँ गइयो, त्यो किन्न अर्को ठाउँ गइयो, यो किन्न अर्को ठाउँ गइयो, यो किन्न अर्को ठाउँ गइयो, कहाँ कहाँ गइयो। त्यस पछाडि फेरि अब सोफा हेर्न गइयो, खाटहरू हेर्न गइयो, कहाँ कहाँ गइयो गइयो। अब भ्याइँदैन रहेछ क्या। अब त्यति बेला अब सामानहरू पनि बाइकमा बोकेर ल्याउनु पर्ने, त्यही भएर अब भोलि पनि धेरै कामहरू छ है। अनि त्यही हो गाइज, अब आजको भिडियो यस्तै भयो। यसो अपडेट गराएको हो मैले, भ्लग यस्तै त हो नि, अब अपडेट गराएको हो डेली लाइफस्टाइल। अनि भिडियो राम्रो लाग्यो भने, भिडियो त्यति इन्ड गरिदिन्छु। भिडियो राम्रो लाग्यो भने यसो लाइक कमेन्ट गरिदिनु होला, तपाईँको पनि केही प्रतिक्रिया दिनु होला। सो आजको लागि भिडियो यति नै। Bye bye guys, take care, love you all.